नमस्कार, तपाईहरुलाई गाउँघर.com मा स्वागत छ। आज हामी तपाईहरु सामु अहिले निकै चर्चामा आएको रातो नम्बरको बारे केही कुरा लिएर आएका छौं। हामी सबैले रातो नम्बरबाट फोन आउँदा हाई भोल्टेज करेन्ट आउने, मोबाइल पड्किने जस्तो डरलाग्दो कुराहरू जताततै सुन्न पाएका थियौं। के यो साँचो थियो त? खासमा भन्नुपर्दा रातो नम्बर एउटा हल्ला हो अनि नेपाल हल्लै हल्लाको देश, जहाँ नेतादेखि लिएर सोसियल मिडियाहरूले एक अर्कालाई एक वा अर्को रूपमा हल्लाको हल्लै छन्। खासमा रातो नम्बर के थियो त? यो एउटा प्ले स्टोरको एपबाट थेम चेन्ज गरेर कल गर्नु मिल्ने उपायको दुरुपयोग थियो। आज हामी त्यही एप युज गरेर जनचेतनामूलक एउटा सानो भिडियो देखाउन गइरहेका छौँ। आशा गर्दछौँ हजुरहरू यो भिडियो हेरेर त्रासमुक्त हुनुहुनेछ र केही सुझावहरू पनि दिनुहुनेछ।
Restrictions है,
Induction if step is Q and then कुन चाहिँ पढिरहेको तिमीले?
यो यार, यो डायग्राममा रहेछ नि के हो?
ए यो ब्रान्च गर्नेवाला म
अँ, यो नबुझेर यार मैले त छोडेर यतापट्टि हेर्दै थिएँ यार।
सजिलो छ नि त, मैले त्यही हेरेर नि जम्मा चारवटा स्टेपमा हो होइन।
हो र, खै
ए यो प्लस माइनस डिटेक्ट गर्ने, स्ट्रिङ डिटेक्ट गर्ने अनि डेसिमल पोइन्ट हालेपछि ड्याङ्गै एन्सर आउँछ। सजिलो, स्योर क्वेसन हो नि त फेरि।
हो र, खै के के रहेछ?
ओके ए
यो रहेछ त्यो, यो वानमा त्यो रहेछ, यसलाई यो यताबाट यता आयो होला।
अनि यो तल गयो अनि यसरी नै टक्क डबल ब्रान्चिङ भयो।
के घर घर गर्दैछ त?
भयो के हो र फोन आयो अरे, छोड्दै छोड्दै भोलि इक्जाम छ अरे, इम्पोर्टेन्ट क्वेसन हो के।
के हो? फोन आयो, फोन आयो त्यो होइन यार, रातो नम्बर छ, रातो नम्बर।
रातो नम्बर रे
अँ, खोइ रातो नम्बर छ, खोइ खोइ, नउठा नउठा नउठा, ओइ ओइ ओइ, नउठा नउठा।
के रे अबे ल यो मान्छे त भाग्यो त।
हेलो,
ओए केही पनि त नहुने रहेछ नि, आज एन्सरको केटी बोलिरहेछ।
ए यार, जे पायो त्यही बोल्छ। फोन काट्यो, फोन काट्यो।
छैन एन्सरको केटी बोलिरहेछ,
हो र, जे पायो त्यो त फोन उठायो भने पढिन्छ, त्यत्रो फेसबुक आइरहेको होइन।
पढ्यो
खै खै खै,
एन्सरको केटी बोलिरहेछ के।
अँ त नि, जे पायो त्यो हालेर चाहिँ फेसबुकमा जे
के
यस्तो त डराउनु मात्रै थियो।
देखे केही त नरहेछ नि, यो मान्छे यत्तिकै डराएर म समेत खङखङ्गै भयो नि भने।
अँ यार, त्यो फेसबुक भने हेर न यार, सबै त्यस्तो मात्रै जे पायो त्यो फैलाएर, त्यो जे पायो त्यो।
ए आजकलको यो युवाहरू काम छैन, फेसबुक भनेछ सोसियल मिडियामा भएको भाइरल कुराहरू यत्तिकै पत्या छ बसेछ। Grow man.
हो यार, अबदेखि त राम्रोसँग बुझेर गर्छु यार म त।
तपाईँहरू पनि यस्तै भ्रममा पर्नु भएको छ? यदि पर्नु भएको छ भने
राम्रोसँग अफिसियल न्युज वा वास्तविकता नबुझिकन यस्तो भ्रम नफैलाउनु होला। धन्यवाद।
धन्यवाद, हामी तपाईँहरूको लाइक, सेयर र सब्सक्राइबको आभारी हुनेछौँ।
हामी तपाईँको लाइक, सेयर र सब्सक्राइबको आभारी हुनेछौँ।
Keep supporting gaunghar.com।